यसरी अब चाहिँ नि हामी यो खेलकुद मैदानमा आउन पाउँदा बडो खुसी लागिरहेछ। अब चाहिँ नि यहाँ यो चाइनिज डुबा लगाउने भन्ने कुरा पनि आइरहेछ।
अब मलाई के लाग्छ भन्दा विशेष गरी एलबीजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो एलबीजीको यो युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई जय नेपाल छ।
यस्तो मजाको युट्युब च्यानल छ, यस्तो मजाको युट्युब च्यानल छ। तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने भोलिको दिनमा ठुक्क कस्तो पछुताउनु परेछ भनेर तपाईँले एकचोटि होइन सातचोटि सोच्नुपर्छ, बुझ्नुभयो? सातचोटि सोच्नुपर्छ। त्यसैले अहिले नै यो च्यानललाई चाहिँ सब्सक्राइब गर।
गर्नु न।
फटुरी पनि कस्तो खालको वा, मलाई त अचम्मै माया लागिरह्यो भनेको कति हाँस्नु वा, म त हाँसेरै मर्ने भए भनेको क्यामेराम्यानको त वा हाँसेरै दाँतै खसिसक्यो भन्ने।
नमस्कार, म बेगम नेपाली भटभटे माइला। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ क्रिएसन मिडिया एजेन्सी। यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, शेयर गर्न नबिर्सनु होला र सब्सक्राइब गरिसकेपछि छेउमा रातो बटन छ नि, त्यसलाई थिचेर टिङ्ग पारेर घन्टी पनि बजाइदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी क्रिएसन मिडिया एजेन्सीद्वारा सञ्चालित युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईँ। आज हामी नयाँ विषय, फरक विषय र रोमाञ्चक विषय र गहकिलो विषय र सुन्दा र हेर्दा निकै आनन्द आउने विषयको बारेमा तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। यसै बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्युठान जिल्ला यसै पनि कलाकारहरूको धनी जिल्ला, विभिन्न सञ्चार माध्यमहरू खुलिसकेपछि प्युठानमा यस्ता धेरै कलाकारहरू जन्मिनु भएको छ। त्यस्तै कलाकार मध्येको एकजना हुनुहुन्छ रेडियो स्वर्गद्वारी एफएम 88.4 मेगाहर्जमा उहाँले काम गर्नुहुन्छ। उहाँ प्राविधिक मात्र होइन, उहाँसँग छुट्टै दक्षता छ, उहाँसँग हास्य व्यङ्ग्य गर्नुहुन्छ, क्यारीकेचर गर्नुहुन्छ। त्यसै बारेमा कुराकानी गर्न गइरहेका छौँ गनबहादुर पेस्तोलजीसँग। स्वागत छ गनबहादुरजी यहाँलाई।
हजुर, तपाईँलाई नमस्ते। प्लस यो तपाईँको क्रिएसन मिडिया एजेन्सी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। सुरुमै भन्न चाहन्छु, यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र छेउमै आउने एउटा बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Thank you.
कलाकारितामा कुन क्षेत्रमा रुचि छ यहाँको?
मेरो सानैबाट तपाईँको म नेपालको एउटा राम्रो कमेडी कलाकार बन्छु र देश विदेश हिँड्ने कलाकार बन्छु भन्ने सानैबाटको मेरो एउटा अठोट हो, चाहना हो। र बिस्तारै तपाईँहरूले गर्दा प्लस प्युठानी आम दर्शक श्रोताले गर्दा थोरै हुन त 100 भ्याङ मध्येमा म जम्मा एउटा भ्याङ मात्र पार गरेको छु, अझै मलाई 99 भ्याङहरू पार गर्न धेरै छ।
हो ए
त्यस्तै म नेपालको एउटा राम्रो कमेडी कलाकार, हास्य कलाकार बनेर एउटा आम दर्शक श्रोतामा आफ्नो नाम कमाउने
चिनाउन चाहनुहुन्छ। सुरुमा यो क्षेत्रमा लाग्दै गर्दा अहिले रेडियोमा पनि काम गर्नुहुन्छ, तपाईँभन्दा अगाडि गएका कलाकारहरूले कतिको सहयोग गरेको पाउनु भएको छ, के भन्छन् तपाईँलाई उनीहरूले?
होइन, मलाई धेरै सहयोग गर्नुभएको छ। जस्तै अब प्युठानकै सन्दर्भमा कुरा गरौँ, उहाँ चाहिँ पहिला मेरी बासामा खेल्नुभयो, अहिले चाहिँ आफ्नै च्यानल छ उहाँको, रिसानीमा आदरणीय दाई भन्छु मैले उहाँलाई, भटभटी माइला, उहाँको निकै निकै दह्रो साथ छ। त्यसै गरी अग्रज कलाकारहरू पनि धेरै साथ छ। तपाईँको एउटा भविष्य राम्रो छ, तपाईँको टेक्नोलोजी क्षेत्रमा पनि उत्तिकै तपाईँ दक्ष हुनुहुन्छ, प्लस कलाकारिता क्षेत्रमा पनि तपाईँ उत्तिकै अब्बल हुनुहुन्छ, भविष्य राम्रो छ। तपाईँ प्युठान बसेर आफ्नो समय खेर नफाल्नुहोस्, राजधानी आउनुहोस्, हामीले गर्नुपर्ने सहयोग के हो कस्तो आशा देखाउनु भएको छ।
भन्ने भन्नुभएको छ उहाँले।
मलाई लाग्छ त्यो आशालाई उहाँले विलासमा परिणत गर्नुहुने छैन, पक्कै पनि सहयोग र साथ गर्नुहुनेछ।
के छ विचार? प्युठान जिल्लामा काम गर्नुहुन्छ, अब छिर्ने त काठमाडौँ?
होइन, मलाई के लाग्छ भने एलबी सर, म अब मेरो घर त खासमा जन्म घर त मेरो रोल्पा हो। मेरो आदरणीय स्वर्गीय बुवा चेतबहादुर विक र मम्मी निमा विश्वकर्माको कान्छो सुपुत्र हो म। म जन्म रोल्पामा भए तापनि मलाई धेरै माया, अझै भनौँ कर्मथलो प्युठान र ससुराली जिल्ला पनि प्युठान।
कर्मथलो प्युठान बनिरहेछ। प्युठान
त्यसो भए हुनाले प्युठानको रोल्पा भन्दा त मलाई बेसी माया प्युठानकै लाग्छ।
है।
त्यसो भए हुनाले म रोल्पा थोरै टाइम बस्छु, तर प्युठान धेरै टाइम त म प्युठानै बिताउँछु।
अनि हास्य व्यङ्ग्य अथवा के के गर्नुहुन्छ केही सुनाउ न।
मैले अब सानैबाट म मेरो बुढोको, मेरो छुट्टै पहिचान छ बुढोको, होइन? अब क्यारीकेचर त पछाडि गरौँला नै। म चाहिँ सुरुमा रेडियोमा प्रोग्राम चलाउने बेलामा आफ्नो एउटा छुट्टै पहिचान त बनाउनै पर्छ जसले पनि, होइन?
उमेर सानो छ तर बुढो मान्छेको आवाज निकाल्न सक्नुहुन्छ, लौ न सुनाउ।
अब हो, अहिले म 20 वर्षको भएँ है, उमेर पनि खोला हो।
ए अहिले 20 वर्षको हुनुभएको छ।
अनि तपाईँको ल तपाईँले भनिहाल्नु म गरेँ।
यसरी अब चाहिँ नि हामी यो खेलकुद मैदानमा आउन पाउँदा बडो खुसी लागिरहेछ। अब चाहिँ नि यहाँ यो चाइनिज डुबा लगाउने भन्ने कुरा पनि आइरहेछ। यो यसरी चाइनिज डुबा लगाइसकेपछि भोलि चाहिँ नि यहाँनिर महोत्सव भयो भने यो चाइनिज डुबालाई सबै सखा पार्छ भन्ने यो पनि तपाईँले सोच्नु भएको छ। र अर्को कुरा मलाई के लाग्छ भन्दा म बुढो मान्छेलाई पनि यो खेलकुद मैदान त बडो गजब लाग्छ। अब एलबी सरलाई के लाग्छ त्यो मलाई थाहा छैन।
तर विभिन्न कलाकारहरूको क्यारिकेचर पनि गर्नुहुन्छ, विभिन्न नेताहरूको पनि गर्नुहुन्छ। सबैभन्दा मनपर्ने कलाकार अथवा नेता को क्यारिकेचर गर्न हामीले अनुरोध गऱ्यो भने कसको पहिले गर्न चाहनुहुन्छ?
मलाई त्यस्तो खासै मनपर्ने नेपालको नेताहरू त कोही पनि छैनन्, सबै विरोधी नै हो होइन, छैनन्।
है? नेता छैनन्, नेता छैनन् कोही पनि नै।
तर पनि अब आफूलाई गर्न सजिलो रामचन्द्र पौडेलको चाहिँ अति सजिलो लाग्छ मलाई, एकदम इजी छ उहाँको चाहिँ।
हजुर। ए
जस्तै उहाँले यही ठाउँमै खेलकुद मैदानमै आएर तपाईँसँग इन्टरभ्यू लिइदिएको भए
अब मलाई के लाग्छ भन्दा विशेष गरी एलबीजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो एलबीजीको यो युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई जय नेपाल छ। अब तपाईँले 5 वर्षपछि मलाई चाहिँ प्रधानमन्त्री बनेको देख्न पाउनुहुनेछ।
भन्नुहुन्थ्यो।
लाग्छ। हास्यव्यङ्ग्य कलाकारमा धुर्मुस भयो, सुन्तली भयो, अथवा चाहिँ बल्छी धुर्वीहरू भयो, अथवा अन्य अन्य नामहरू छन्, तिनीहरूको क्यारिकेचर कतिको गर्न आउँछ?
मलाई धुर्मुसको त्यो ठ्याक्कै धुर्मुस पात्रको चाहिँ आउन्न, तर अरू धुर्मुसले जो गर्ने अरू क्यारिकेचर हुन्छ नि सब आउँछ मलाई।
ए यस्तो खड्काजी बन्न आउँछ होइन?
अब जस्तै खड्गाजी बन्न आउँछ, जस्तो म गरिदिइहालेँ।
यस्तो मजाको युट्युब च्यानल छ, यस्तो मजाको युट्युब च्यानल छ। तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने भोलिको दिनमा ठुक्क कस्तो पछुताउनु परेछ भनेर तपाईँले एकचोटि होइन सातचोटि सोच्नुपर्छ, बुझ्नुभयो? सातचोटि सोच्नुपर्छ। त्यसैले अहिले नै यो च्यानललाई चाहिँ सब्सक्राइब गरौँ।
अनि फतेरी बुढीसँग भेट भएको छ?
फटुर बुढीसँग भेट भएको छ।
अनि फतेरी बुढीलाई यसो माया गर्नु न
फटुरी पनि कस्तो खालको वा, मलाई त अचम्मै माया लागिरह्यो भन्ने वा, कति हाँस्नु वा, म त हाँसेरै मर्ने भए भन्नेको, क्यामेराम्यानको त वा हाँसेरै डाँटै खोजिसक्यो भन्ने।
है? माग्ने बुढा गर्न आउँछ?
मजाले आउँछ।
लौ न
अब खासमा कुरो के भने नि, म त नाम मात्रै माग्ने भयो, तर दामको त माग्ने होइन नि त। मेरा घर काठमाडौँमा कत्रा छन्, त्यसै गरी बुटवल छन्, सिरा छन्, नेपाल छन्, पाल्पा छन्, दाङ, अमेरिका, चाइना, हवाई सवाई सब छन्। यस्तो यो माग्नेबाट राखेर धेरै पछुताउनु परेको छ।
है। तपाईँ त गीत पनि गाउनुहुन्छ तर?
धेरै थोरै गीत, तर त्यो खासै म मेरो एउटा एल्बम पनि आएको छ, आइसकेको छ।
धेरै थोरै गाउनुहुन्छ। ए आइपुगिसकेको छ? कुन गीत गाउनुभएको छ?
मलाई अत्यन्तै मनपर्ने गीत हो। माग्यो भने कथाले हुलिया बग्न सक्छन्, रगतको खोलिया। कथाले हुलिया बग्न सक्छन्, रगतको खोलिया। भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रा लागि, मर्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
ल ठिक छ, हामी अब लगभग अन्त्य अन्तिममा कुरा गरौँ, नेताहरूको गरौँ न।
जान्छु सुरुमा केपीको जान्छ है त।
लौ न,
अब तपाईँको डोनाल्ड ट्रम्पले भन्नु छ कि हेलो मिस्टर केपी, कहाँ छ नेपालको खबर भनेर
डोनाल्ड सोध्नुहुन्छ
डोनाल्ड ट्रम्पले सोधेछ केपीलाई। ओ त मान्छे पनि के तालको मान्छे हो यार, के हुनु नेपालमा, हावाबाट रेल पनि, हावाबाट बिजुली पनि चलेन, अब चाइनाबाट रेल पनि चलेन, के चल्नु नेपालमा, सालको पाता टपरी भन्ने गीत चलिरहेछ।
है,
त्यसरी अर्को त्यसरी तपाईँको नरेन्द्र मोदीले चाहिँ तपाईँको शेरबहादुर देउवालाई सोध्छ, मित्रों मैं तो भारत से नरेंद्र मोदी बोल रहा हूँ, आप नेपाल से शेरबहादुर देउवा बोल रहा है ना, क्या चाल है आपको, सुनाइए भन्छ।
यसरी दिनुहुन्छ होइन? नरेन्द्र मोदी,
त्यसपछि शेरबहादुरले भन्छ,
भन्दाखेरि के तपाईँको मान्छे बाबा भन्दाखेरि नेपालमा चाहिँ के हुनु बाबा, के हुनु? मलाई चाहिने होइन वाइट बडी विमान खरिदले गर्दा टाउको दुखेर बाबा, म मुछिँदै नमुछे मान्छेले बाबा त्यहाँ लिएर मिसन बाबा, तपाईँको पनि त्यहाँनिर के हात छ भने मलाई लागिरहेछ बाबा।
भनेर उसले भन्छ। त्यसपछि अब सी जिनपिङ अमेरिका के अरे सरी चाइनाको राष्ट्रपति ले चाहिँ प्रचण्डलाई क्वेसन गर्छ, छ्याङ छौ छौ छ्याङ छौ छ्या छौ छ्या छ्या छौ छ्या गर्छ होइन, के छ प्रचण्ड चाहिँ तपाईँको हालखबर भनेर ऊ चाइनाको भाषामा भन्छ।
सी जिनपिङ चाइना। के छ पचन चाहिँ हाल्नु।
त्यसरी प्रचण्डले चाहिँ मलाई चाहिँ बडो खुसी लागिरहेको अवस्था छ भनेर तपाईँ बुझ्नुहोस्। तपाईँ के बुझ्नुहोस् भन्दा हिजोको दिनमा चाहिँ नि स्थानीय सरकारको पालामा चाहिँ नि कङ्ग्रेससँग लाएर चाहिँ एमाले ठाउँको ठाउँ ड्याङ ड्याङ पार्यो भन्ने मलाई लागिरहेछ। र अर्को कुरा चाहिँ पछि जो अर्को संविधानको सभाको चुनाव आयो त्यहाँ आइसकेपछि चाहिँ कङ्ग्रेसलाई एक सिट खाली नहुने गरेर एमाले र मैले पल्टाएकै हो भन्ने कुरामा चाहिँ तपाईँ क्लियर हुनुहोस् भन्छ। त्यसपछि अब प्रचण्डको विरोधी है प्युठानकै खैरामा जन्मिनु भएको थियो होला सायद मलाई, मोहन वैद्य, खैरामै हो क्या है, उहाँले चाहिँ भन्नुहुन्छ अब तपाईँ के बुझ्नुहोस् भन्दा चाहिँ नि यो जो नेपालमा चाहिँ नि यो केपी र पिकेको यो जो सरकार छ नि यो चाहिँ तपाईँले कम्युनिस्टै होइन भनेर तपाईँ बुझ्नुहोस्।
मोहन वैद्य किरण, हो हो, खैराके
तपाईँ के बुझ्नुहोस् भन्दा जो नेपालका कम्युनिस्ट पार्टी भनेको चाहिँ विप्लवजी र मेरो पार्टी हो भनेर तपाईँ बुझ्नुहोस् भनेर यसरी खेदो खोज्नुहुन्छ कि उहाँले।
मोहन वैद्यले भन्नुहुन्छ। केपी ओलीको आउँदो रहेछ, माधव नेपालको आउँछ।
अनि माधव नेपालको आउँछ, वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा माधव नेपाल भनेको माधव नेपाल हो, केपी ओली भनेको केपी ओली हो। उहाँको यस्तो।
हस् गन बहादुर पेस्तोलजी, हामी धेरै कुराकानी गऱ्यौँ, फेरि फेरिका बसाइहरूमा पनि हामी चाहिँ रमाउनेछौँ, सँगसँगै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। छोटो समयको लागि प्युठान जिल्लाको खेलकुद मैदान, जसलाई चाहिँ गणतान्त्रिक खेल मैदान पनि भनेर भन्ने गरिन्छ, यहाँ आएर छोटो भलाकुसारी गर्ने मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद यो अवसरको लागि।